नमस्कार विद्यार्थीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो नाम होमनाथ पौडेल र आज हामी कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 7मा रहेको हाम्रो विगत एकाइ अन्तर्गत पाठ 5 मा केन्द्रित भएर छलफल गर्नेछौँ। पाठ 5 मा 2063 सालदेखि 2079 सालसम्मका राजनीतिक घटनाक्रमको विषयमा छलफल गरिएको छ अथवा विवरण दिइएको छ। आज हामी तिनै विषयहरूमा छलफल गर्नेछौँ। तपाईहरूसँग कापी छ, कलम छ, पाठ्यपुस्तक छ। कापी, कलम, पाठ्यपुस्तक निकालेर तयारी अवस्थामा बस्नुहोला है त। अनि आजको कक्षामा हामीले के के छलफल गर्नेछौँ त? त्यस अन्तर्गत आजका मुख्य विषयवस्तु भनेका त्यहाँ तपाईहरूले देख्नु पनि भएको छ, 2063 सालका घटनाहरूमा छलफल गर्नेछौँ। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भनिएको छ, त्यो एउटा बुँदा यहाँ देखाइयो। यो लगायतका अरू कुरा पनि छलफल गर्नेछौँ। त्यसै गरेर 2064 चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो, त्यो पनि हाम्रो आजको छलफलको विषयवस्तु हो। त्यसै गरी 2065 साल जेठ 15 गते संविधान सभाको प्रथम बैठक बस्यो। त्यो प्रथम बैठकले के के निर्णय गर्यो भन्ने कुरा पनि आजको हाम्रो छलफलको विषयवस्तु रहनेछ। त्यसै गरेर 2069 साल जेठ 14 गते पहिलो संविधान सभा विघटन भयो। किन विघटन भयो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र फेरि त्यही 2069 सालकै चैत 1 गते अर्को सरकार गठन भयो, त्यो सरकार चुनावी सरकार थियो। 2070 सालको कुराकानी गर्दा 2070 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन भएको थियो। यो पनि आजको विषयवस्तु हो। र त्यसै गरी 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो। यो वर्तमान संविधान हो। 2074 सालमा सबै तहको निर्वाचन सम्पन्न भयो। नेपालका सबै तह भनेको नेपालका मुख्य गरी तीन तहहरू भए, जस्तै सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह। 2074 सालमा यी सबै तहहरूको, सङ्घीय तहको, त्यसै गरी प्रादेशिक तह अर्थात् प्रदेश तह र स्थानीय तह अर्थात् गाउँपालिका र नगरपालिकाहरूको निर्वाचन सम्पन्न भएको थियो। त्यो विषयमा पनि आजको कक्षामा हामीले छलफल गर्नेछौँ। त्यस्तै सबै तहको दोस्रो निर्वाचनको विषयमा पनि कुराकानी गर्नेछौँ। यही हामीले देखेका छौँ 2079 सालमा सबै तहको दोस्रो निर्वाचन भएको थियो। पहिलो निर्वाचन र दोस्रो निर्वाचन दुवैको विषयमा कुराकानी गर्नेछौँ। अब आजको छलफलको थालनी गरौँ है त। ल हेर्नुहोस् त त्यहाँ प्रश्न, 2063 सालमा नेपालमा के कस्ता घटनाहरू घटेका थिए? अनुमान गर्न सक्नुहुन्छ। पाठ्यपुस्तक छ, पाठ्यपुस्तकमा पनि हेर्नुभएको छ के कस्ता घटनाहरू घटेका थिए। यहाँ पनि हेर्दै जान्छौँ हामीले। ल यहाँ एउटा सम्झौता हुन सक्छ, धेरैजना व्यक्तिहरू हुनुहुन्छ, त्यसमध्ये यहाँ दुईजना व्यक्तिहरूले हेर्नुहोस् त, दुईजना व्यक्तिहरूले कुनै सम्झौतामा अथवा कुनै कागजपत्रमा हस्ताक्षर गर्दै हुनुहुन्छ। चिन्नुहुन्छ उहाँहरूलाई? उहाँहरू एकजना गिरिजाप्रसाद कोइराला हुनुहुन्छ र अर्को पुष्पकमल दाहाल अर्थात् प्रचण्ड हुनुहुन्छ। उहाँ दुईजनाले कुनै दस्तावेजमा हस्ताक्षर गर्दै हुनुहुन्छ है। यो 2063 सालको घटना रहेछ। ल यो कुन घटना रहेछ त? विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते सम्पन्न भएको थियो। अनि यो सम्झौतामा, विस्तृत शान्ति सम्झौतामा कुन कुन पक्षहरू समावेश थिए, अर्थात् यो विस्तृत शान्ति सम्झौता, यसलाई बृहत शान्ति सम्झौता पनि भनिन्छ। यो बृहत शान्ति सम्झौता अर्थात् विस्तृत शान्ति सम्झौताका पक्षहरू को को थिए यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। यहाँ दुईजना व्यक्ति देख्नुभयो। नेपाल सरकार, त्यति बेला नेपाल सरकारका तर्फबाट त्यस बेलाका नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गर्नुभएको थियो। यहाँ हामीले गिरिजा प्रसाद कोइरालालाई देखिराखेका छौँ तस्बिरमा। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी अर्थात् नेकपा माओवादी, नेकपा माओवादीका तर्फबाट यहाँ देख्दैछौँ हामीले पुष्पकमल दाहाल अर्थात् प्रचण्डले हस्ताक्षर गर्नुभएको थियो। यसको अर्थ 2063 साल मङ्सिर 5 गते सम्पन्न भएको विस्तृत शान्ति सम्झौतामा नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी दुवै पक्ष सहभागी भएका थिए। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि त्यो विस्तृत शान्ति सम्झौता अनुसार के के गरियो त, अर्थात् त्यसमा के कस्ता शर्तहरू थिए र के गरियो भन्ने कुरा पनि हामीले यहाँ कुराकानी गर्छौँ। ल, त्यहाँ एउटा तस्बिर देख्यौँ हामीले, निर्वाचन आयोग नेपाल। एउटा सम्झौता यो पनि थियो, एउटा शर्त यो पनि थियो, संविधान सभाको निर्वाचन गर्ने। विस्तृत शान्ति सम्झौता अनुरूप संविधान सभाको निर्वाचन गर्ने भन्ने सम्झौता भएको थियो। अनि त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 देख्यौँ। यहाँ हामीले संविधानको फोटो तस्बिर देख्यौँ। अनि के भएको थियो हेर्नुहोस् त, अन्तरिम संविधान निर्माण गर्ने, तत्काल काम गर्नको लागि, देशमा राज्य सञ्चालन गर्नको लागि अन्तरिम संविधान निर्माण गर्ने भनेर विस्तृत शान्ति सम्झौतामा उल्लेख भएको थियो। त्यो अनुसार 2063 साल माघ 1 गते देशमा अन्तरिम संविधान जारी गरियो र अन्तरिम संविधान कार्यान्वयन गरियो। अर्को के भएको थियो है त, ल, द्वन्द्व व्यवस्थापन प्रक्रियालाई पनि अगाडि बढाउने। नेपालमा जनयुद्ध भएको थियो र यो विस्तृत शान्ति सम्झौता पछि जनयुद्धको अन्त्य गर्ने र द्वन्द्व व्यवस्थापनलाई अगाडि बढाउने अर्थात् शान्ति प्रक्रियामा अगाडि जाने भन्ने निर्णय भएको थियो। सम्झौताका शर्तहरू यस प्रकारका थिए। सम्झिनु भएको छ, आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्नुभएको छ है, गर्दै गर्नुहोला। ल, संविधान सभाको निर्वाचन पछि देशमा के कस्ता गतिविधिहरू भए तपाईहरुले पाठ्यपुस्तक पनि हेर्दै गर्नुहोस् है त। संविधान सभाको निर्वाचनपछि देशमा के कस्ता गतिविधिहरू भए? विस्तृत शान्ति सम्झौतामा देशमा संविधान सभाको निर्वाचन गर्ने भनिएको थियो। संविधान सभाको निर्वाचन भयो, कहिले भयो त्यो हामीले छलफल गर्नेछौँ है। हेरौँ है त, संविधान सभाको निर्वाचन 2064। अब यो संविधान सभाको निर्वाचन पछाडि के के भयो, निर्वाचन कहिले भयो भन्ने कुराकानी गरौँ है। यहाँ हेर्नुहोस् त, 2064 साल चैत्र 28 गते ऐतिहासिक संविधान सभाको निर्वाचन। त्यो संविधान सभालाई ऐतिहासिक भनियो किनभने त्योभन्दा अगाडि कहिल्यै पनि संविधान सभाको निर्वाचन भएको थिएन। यो संविधान सभाको निर्वाचन विश्वका थोरै देशहरूमा मात्रै भएको छ, त्यसैले पनि यो नेपालको लागि ऐतिहासिक थियो। 2065 साल जेठ 15 गते संविधान सभाको बैठक बस्यो। यो संविधान सभाको प्रथम बैठक थियो, पहिलो बैठक थियो। 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन भयो। त्यसको केही दिनपछि 16-17 दिनपछि संविधान सभाको पहिलो बैठक बस्यो। यो संविधान सभाको पहिलो बैठक यो पनि ऐतिहासिक बैठक थियो। यसले पनि केही महत्त्वपूर्ण निर्णय गर्यो। के गरेछ? संविधान सभाको बैठकले राजतन्त्र अन्त्य गर्यो नेपालबाट। नेपालमा शाह वंशको राजतन्त्र थियो, शाहवंशीय शासन थियो। त्यो शाहवंशीय शासनको अन्त्य गरेर नेपालमा गणतन्त्रको स्थापना गर्यो। गणतन्त्रको स्थापना कहिले भयो? हो, 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपालमा शाहवंशीय शासनको अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रको स्थापना गर्ने निर्णय गर्यो। त्यसै गरी प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र प्रथम उपराष्ट्रपति परमानन्द झा निर्वाचित। राजा र राजाको शासनको अन्त्य गरियो। त्यस पछाडि देशको उच्च पदमा, सर्वोच्च पदमा जननिर्वाचित प्रतिनिधिहरू रहनुभयो। सर्वोच्च पदमा राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव निर्वाचित हुनुभयो भने उपराष्ट्रपतिको पदमा परमानन्द झा निर्वाचित हुनुभयो। त्यसै गरी गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्रीमा पुष्पकमल दाहाल चयन। नेपालमा गणतन्त्र स्थापना गरेपछि पुष्पकमल दाहाल अर्थात् प्रचण्ड नेपालका प्रथम गणतान्त्रिक प्रधानमन्त्री अर्थात् गणतन्त्र स्थापना भइसकेपछिका पहिलो प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाल चयन हुनुभयो। त्यसै गरी संविधान सभाले 2 वर्षभित्रमा संविधान जारी गर्नुपर्ने संवैधानिक प्रावधान थियो। त्यो संविधान सभा गठन भइसकेपछि जुन 2064 चैत्र 28 गते गठन भएको थियो, निर्वाचन भएको थियो, यो संविधान सभाले संविधान सभा गठन भएको 2 वर्षभित्रमा संविधान निर्माण गरेर त्यो संविधान जारी गर्नुपर्ने थियो। तर संविधान सभाले संविधान जारी गर्न सकेन। संविधान जारी गर्न नसकेपछि 2 पटकसम्म संविधान सभाको कार्यकाल थप गरियो। 2 वर्षमा संविधान जारी गर्नुपर्ने, तर संविधान जारी गर्न सकेन। 2 वर्षसम्म संविधान बनाउन सकेन। संविधान सभाका सदस्यहरूको बीचमा मतान्तर भयो। उहाँहरूको बीचमा विभिन्न विषयमा छलफल बहसहरू भए। छलफल र बहसहरूबाट एउटै निर्क्योलमा निष्कर्षमा पुग्न सक्नु भएन। यसरी 2 पटकसम्म कार्यकाल थप गरियो, तर 2 पटकसम्मै संविधान सभाले संविधान निर्माण गर्न सकेन। त्यसपछि थप अवधिमा पनि संविधान जारी हुन नसकेपछि 2069 साल जेठ 14 गते पहिलो संविधान सभा विघटन गरियो। तपाईहरूले पाठ्यपुस्तक पनि हेर्नुभएको छ, पाठ्यपुस्तक पनि हेर्नुहोला र यी घटनाहरू पाठ्यपुस्तकसँग तुलना पनि गर्दै जानुहोला है। त्यसो गर्नुभयो भने तपाईहरूलाई सम्झन पनि सजिलो हुनेछ। हामीले अहिले संविधान सभाको निर्वाचन र 2064 सालमा संविधान सभा गठन भएपछि के कस्ता घटनाहरू घटे, के के भयो देशमा भनेर त्यो विषयमा छलफल गऱ्यौँ। ल, यहाँ मैले पहिलो संविधान सभा भने नि, पहिलो संविधान सभा 2064 सालमा गठन भएको संविधान सभालाई किन पहिलो संविधान सभा भनिएको हो? अनुमान गर्नुहोस् त विद्यार्थीहरू, पक्कै पनि थाहा पाइसक्नुभयो। यो संविधान सभा नेपालमा पहिलो पटक गठन भएको थियो। त्योभन्दा पहिला नेपालमा संविधान सभाको गठन भएको थिएन। हेरौँ है त, 2064 सालमा गठन भएको संविधान सभाले तोकिएको समयमा संविधान निर्माण गरी जारी गर्न सकेन। त्यसपछि यस संविधान सभालाई विघटन गरी अर्को निर्वाचनबाट पुनः संविधान सभाको गठन गरिएको थियो। दुई पटक गठन गरियो। त्यसैले 2064 सालमा गठन भएको संविधान सभालाई पहिलो संविधान सभा भनिएको हो। कुरा बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। संविधान सभालाई पहिलो संविधान सभा र दोस्रो संविधान सभा भनियो। दोस्रो संविधान सभाको विषयमा हामीले छलफल गर्नेछौँ। पहिलो संविधान सभा 2069 साल जेठ 14 गते विघटन भएको थियो। त्यसपछि के भयो त? त्यसपछि के भयो है? पहिलो संविधान सभाको विघटन भएपछि संविधान निर्माण प्रक्रियालाई कसरी अगाडि बढाइयो? तपाईहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। तपाईहरूले पाठ्यपुस्तकमा पनि पढ्नु भएको छ, अरू सन्दर्भ सामग्रीहरूको पनि अध्ययन गर्नुभएको छ होला। त्यसैले पहिलो संविधान सभाको विघटन भएपछि कसरी संविधान निर्माण प्रक्रिया अगाडि बढाइयो भन्ने कुरा यहाँहरूले थाहा पाउनु भएको छ। तैपनि यहाँ हेरौँ है त। ल, यता नेपालको संविधानको तस्बिर पनि देख्यौँ हामीले। तपाईहरू कतिजनाले संविधान पढिसक्नु भएको पनि होला, होइन भने तपाईहरू कतिजनाको घरमा पनि संविधान होला अनि विद्यालयको पुस्तकालयमा पनि संविधान होला। तपाईहरूले समय मिलाएर संविधान हेर्नु होला है। ल, यहाँ हेरौँ है त, संविधान सभाको विघटनपछि संविधान निर्माण प्रक्रिया कसरी अगाडि बढाइयो। दलहरूको सहमति अनुसार सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलाराज रेग्मीको अध्यक्षतामा 2069 साल चैत्र 1 गते चुनावी सरकार गठन भयो। ल, अर्को सरकार गठन गरियो। त्यो सरकारका प्रमुख को रहनु भयो त? सरकारका प्रमुख खिलराज रेग्मी। उहाँ को हुनुहुन्थ्यो? प्रधान न्यायाधीश। प्रधान न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश। उहाँ बहालवाला हुनुहुन्थ्यो। बहालवाला भनेको सोही पदमा रहिराखेको, सो पद नछाडेको, अर्थात् उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। प्रधान न्यायाधीशको पदबाटै उहाँलाई मन्त्री परिषदको अध्यक्ष भनौँ अथवा चुनावी सरकारको प्रमुख बनाइयो। यस सरकारले 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन गरायो। दुईटा कुरा सम्झौँ है विद्यार्थीहरू हामीले। पहिलो संविधान सभाको विघटन भएपछि चुनावी सरकार गठन गरियो। चुनावी सरकारै चुनाव गराउनको लागि गठन भएको सरकार। त्यो सरकारको प्रमुख त्यस बेलाका सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मी हुनुहुन्थ्यो। अनि यो संविधान सभाको गठन, यो सरकारको गठन, संविधान सभाको होइन, यो सरकारको गठन 2069 साल चैत्र 1 गते भएको थियो। हो, यही चुनावी सरकारले 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन गरायो। यस संविधान सभाले 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो, जारी गर्यो। अहिलेको संविधान कहिले जारी भएको रहेछ? हो, यहाँहरूले थाहा पाउनुभयो। र हामीले हरेक वर्ष असोज 3 गते संविधान दिवस मनाउँछौँ। संविधान दिवस किन मनाउँछौँ? 2072 साल असोज 3 गते संविधान जारी भएको हुनाले हरेक वर्षको असोज 3 गते हामीले संविधान दिवस मनाउँछौँ। अब हामीले यति कुराकानी गऱ्यौँ। अब पाठ्यपुस्तक अध्ययन गरेर छलफल गरौँ है त। तपाईँहरू पाठ्यपुस्तक हेर्नुहोस् त विद्यार्थीहरू। 2074 साल वैशाखमा नयाँ संरचना अनुसारको स्थानीय तहको निर्वाचन भयो भने 2074 सालको मङ्सिरमा सङ्घीय र प्रदेश सभाको निर्वाचन सम्पन्न भयो। यो विभिन्न चरणमा गरियो। 74 सालमा नयाँ संरचना अनुसार, नयाँ संरचना भनेको कस्तो यहाँ पनि उल्लेख गरिएको छ। 2074 सालमा निर्वाचन भयो है नेपालमा। त्यो निर्वाचन स्थानीय तहको थियो अनि प्रदेश तहको थियो र सङ्घीय तहको थियो। यो फरक फरक मितिमा गरिएको थियो। 2074 साल वैशाखमा यो 3 पटक गरिएको थियो। वैशाखदेखि सुरु भएर स्थानीय तहको निर्वाचन गरियो। त्यसै गरी मङ्सिरमा सङ्घीय तह र प्रदेश तहको निर्वाचन गरियो। यसपछि लामो समयसम्म जनप्रतिनिधिविहीन अवस्थामा रहेका स्थानीय निकायले जनताको इच्छा अनुसार काम गर्ने प्रतिनिधिहरू पाए भने केन्द्रमा बलियो सरकार पनि गठन हुन पुग्यो। सरकार सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह र फुटको कारण करिब 2 वर्ष समय बाँकी रहेको प्रतिनिधि सभा दुई पटकसम्म विघटन हुन पुग्यो। यहाँनिर हामीले सम्झिनुपर्ने कुरा, सङ्घीय तहको निर्वाचन भइसकेपछि केन्द्रमा सरकार गठन भयो, नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भयो, तर नेपाल कम्युनिस्ट पार्टीका बीचमा मतान्तर भयो, मत एकमत हुन सकेन, आन्तरिक कलह भयो, विवाद भयो, विभिन्न विषयमा कुरा मिलेन। कुरा नमिलेपछि प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाको कार्यकाल नेपालको संविधान अनुसार 5 वर्षको हुन्छ। 3 वर्षको कार्यकाल पुरा भइसकेको थियो र बाँकी 2 वर्ष थियो। त्यो 2 वर्षको कार्यकाल बाँकी रहँदा विघटन भयो। यो 2 पटकसम्म विघटन हुन पुग्यो। त्यसपछि के भयो त? विघटन भएपछि के भयो है? सर्वोच्च अदालतको आदेशले पुनर्स्थापित भएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो। दुई पटकसम्म विघटन भयो प्रतिनिधि सभा। प्रतिनिधि सभा विघटन भइसकेपछि सर्वोच्च अदालतले अहिले प्रतिनिधि सभा विघटन गर्न मिल्दैन, त्यसैले विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भनेर सो प्रतिनिधि सभालाई पुनर्स्थापित गर्यो। अनि त्यस पछाडि फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो। 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न भयो। स्थानीय तह भनेको सम्झिनु भएको छ है तपाईँहरूले, गाउँपालिका र नगरपालिकाहरू नेपालका स्थानीय तहहरू हुन्। 2079 साल वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। यो दोस्रो निर्वाचन भएको थियो। पहिलो निर्वाचन भनेको 2074 साल वैशाखमा भएको थियो भने स्थानीय तहको दोस्रो निर्वाचन 2079 साल वैशाख 30 गते भएको थियो। त्यसै गरी 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा र 7वटै प्रदेश सभाको निर्वाचन भएको थियो। 2074 सालको मङ्सिरमा पनि प्रतिनिधि सभा अर्थात् सङ्घीय र प्रदेशको निर्वाचन भएको थियो। त्यसको 5 वर्षपछि 2079 सालको मङ्सिरमा मङ्सिर 4 गते पनि प्रतिनिधि सभा अर्थात् सङ्घीय संसद र प्रदेश सभाको निर्वाचन भएको थियो। यो दोस्रो निर्वाचन थियो। यस निर्वाचनपछि पुष्पकमल दाहाल अर्थात् प्रचण्ड प्रधानमन्त्री रहेको सरकार गठन भयो। यो दोस्रो नयाँ संरचना अनुसार दोस्रो निर्वाचन भइसकेपछि पुष्पकमल दाहाल अर्थात् प्रचण्डको नेतृत्वमा सरकार गठन भयो। हामीले संविधान सभाको निर्वाचनपछि अर्थात् स्थानीय तहको निर्वाचन पछिका कुरा गऱ्यौँ, संविधान सभाको निर्वाचन पछिका पनि कुराकानी गऱ्यौँ र स्थानीय तहको निर्वाचन पछि अनि प्रदेशको निर्वाचन पछि र सङ्घको निर्वाचन पछि, अझै यसलाई भन्दा नयाँ संरचना अनुसारको निर्वाचन पछि, नयाँ संरचना अनुसारको निर्वाचन पछि सरकार गठन भएको र पुनः अर्को पटक पनि निर्वाचन भएर पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको कुरा पाठ्यपुस्तक पढेर थाहा पायौँ। अब सहभागी हौँ है त। यहाँ केही प्रश्नहरू छन्, सक्रिय रूपमा सहभागी भएर प्रश्नको उत्तर पत्ता लगाउनुहोस् र आवश्यक पर्यो भने प्रश्न टिपोट पनि गर्दै गर्नुहोस् है। विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? हेरौँ है। विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते सम्पन्न भएको थियो। अब अर्को, विस्तृत शान्ति सम्झौतालाई नेपालको इतिहासमा किन महत्त्वपूर्ण मानिन्छ? यो निकै महत्त्वपूर्ण मानिन्छ। किन मानिन्छ? ल, विस्तृत शान्ति सम्झौता भइसकेपछि नेकपा माओवादीले 10 वर्षे सशस्त्र जनयुद्धको अन्त्य गरी शान्ति प्रक्रियामा आयो। 10 वर्षसम्म जनयुद्ध चलेको थियो, त्यो जनयुद्धको अन्त्य भयो र नेकपा माओवादी शान्ति प्रक्रियामा आयो। संविधान सभाको निर्वाचन गर्ने निर्णय भयो। द्वन्द्व व्यवस्थापन प्रक्रियालाई पनि अगाडि बढाइयो। अर्थात् समग्रमा नेपालमा शान्ति स्थापना भयो। त्यसैले विस्तृत शान्ति सम्झौता नेपालको इतिहासमा महत्त्वपूर्ण छ। आवश्यक पर्यो भने टिपोट गर्नुहोला है। अब अर्को प्रश्न आयो, 2074 सालमा भएको निर्वाचनलाई किन नयाँ संरचना अनुसारको निर्वाचन भनिएको हो? हामीले नयाँ संरचना अनुसारको निर्वाचन भनेका थियौँ नि, त्यो कस्तो हो नयाँ संरचना अनुसारको निर्वाचन भनेको? यही विषयमा थाहा पाइराखौँ है त। 2074 सालभन्दा पहिला नेपालमा एकात्मक शासन प्रणाली थियो, एकात्मकै। त्यस पछाडि नेपालमा सङ्घीय शासन प्रणालीको थालनी भयो। अब यो एकात्मक शासन प्रणाली भनेको कस्तो हो, यही हेरौँ। एकात्मक शासन प्रणाली भनेको राज्य शक्तिको अधिकार केन्द्र सरकारमा रहने र केन्द्र सरकारको निर्देशन अनुसार देशको शासन सञ्चालन हुने प्रणाली हो। केन्द्रले निर्णय गर्छ अनि केन्द्रले निर्देशन दिन्छ र त्यो अनुसार देशका अन्य तहको प्रशासन सञ्चालन हुन्छ एकात्मक शासन प्रणालीमा। अनि 2072 सालमा संविधान जारी भएपछि नेपालमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरू रहने गरी राज्यको संरचना गरियो। पहिला एकात्मक शासन पद्धति थियो, केन्द्र सरकारको निर्देशन अनुसार हुन्थ्यो। तर यो संविधान जारी भइसकेपछि भने नेपालमा सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तहमा छुट्टा छुट्टै सरकारहरू रहने व्यवस्था भयो हो। यही अनुसार 2074 सालमा सङ्घीय, प्रादेशिक र स्थानीय तहको निर्वाचन भएको हुनाले यस निर्वाचनलाई नयाँ संरचना अनुसारको निर्वाचन भनिएको हो। तीन तहको निर्वाचन भयो। अर्को प्रश्न, 2074 सालमा भएको निर्वाचनपछि देशको राजनीतिमा के कस्तो परिवर्तन भयो? कतिपय त हामीले महसुस गरेकै छौँ। 74 सालमा भएको निर्वाचनपछि देशको राजनीतिमा भएको परिवर्तन, त्यो निर्वाचनभन्दा अगाडि स्थानीय तहमा जनप्रतिनिधिहरू थिएनन्, केन्द्रमा बलियो सरकार थिएन अनि प्रदेशमा प्रादेशिक सरकार थिएन। यी हामीले महसुस गरेका कुरा अब हेरौँ है त। यहाँ तपाईँहरूले पनि पक्कै पनि अनुमान गर्नुभएको छ। 2074 सालमा भएको निर्वाचनपछि स्थानीय निकायले जनताको इच्छा अनुसार काम गर्ने प्रतिनिधिहरू पाए। त्यतिभन्दा अगाडि जनप्रतिनिधिहरू थिएनन्, जनप्रतिनिधि विहीन थिए स्थानीय तहहरू। स्थानीय तहमा जनप्रतिनिधिहरू स्थानीय तहले प्राप्त गर्न सके भने केन्द्रमा बलियो सरकार गठन हुन पुग्यो। यो राजनीतिक क्षेत्रमा भएको महत्त्वपूर्ण परिवर्तन हो। अब अर्को हेरौँ त, संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ कसरी? कारण दिनुहोस्। अभ्यास नम्बर क मा आधारित। त्यहाँ तपाईँहरूको पाठ्यपुस्तकमा हेर्नुहोस् त, अभ्यास क मा यही चाहिँ संविधान सभाबाट निर्मित संविधान जनमुखी हुन्छ। जनमुखी संविधान सभाले बनाएको संविधानले जनताका इच्छा आकांक्षाहरूलाई, जनताका भावनाहरूलाई सम्बोधन गर्छ। कसरी होला त? हेरौँ है कसरी रहेछ। संविधान सभा जनप्रतिनिधिहरूबाट गठन भएको संस्था हो।
ल, संविधान सभा नै जनप्रतिनिधिहरूको संस्था हो। त्यसै गरेर जनप्रतिनिधिहरूले देशका सबै भौगोलिक क्षेत्र, जात जाति, भाषा भाषी, धर्म संस्कृति, लिङ्ग आदिको प्रतिनिधित्व गरेका हुन्छन्। उनीहरूलाई विभिन्न क्षेत्र र वर्गका नागरिकका आवश्यकता, समस्या र चाहनाको जानकारी हुन्छ। जनप्रतिनिधिहरू विभिन्न ठाउँका हुन्छन्, विभिन्न जातिका हुन्छन्, विभिन्न धर्मका हुन्छन्, विभिन्न भाषाका हुन्छन्। त्यसैले ती ठाउँका, त्यहाँ बस्ने मानिसका अनि विभिन्न जात जातिका, भाषा भाषीका खास चाहना के छन्, आवश्यकता के छन् भन्ने कुरा जनप्रतिनिधिहरूलाई जानकारी हुन्छ। उनीहरूलाई विभिन्न क्षेत्र र वर्गका नागरिकका आवश्यकता, यहीँ हेरौँ है त, आवश्यकता, समस्या र चाहनाको जानकारी हुन्छ। संविधान सभाबाट बनेको संविधानले नागरिकका आवश्यकता, समस्या र चाहनाको सम्बोधन गर्ने हुनाले यस्तो संविधान जनमुखी हुन्छ। किन हुने रहेछ? किनभने संविधान सभाबाट बनेको संविधानले नागरिकका आवश्यकता, समस्या र चाहनाको सम्बोधन गर्छ। छोटकरीमा भन्नुपर्दा हामीले केही प्रश्नहरूको उत्तर पनि दियौँ। अब यहाँ विभिन्न मिति र घटनाहरू दिएका छन्, जोडा मिलाउँ है त। त्यहाँ देख्नुभयो 2063 साल माघ 1, 2064 साल चैत्र 28, 2065 साल जेठ 15, 2069 साल जेठ 14, 2069 साल चैत्र 1, 2070 साल मङ्सिर 4। अब के के भएछन् है ती घटना? केपी ओलीको सरकार गठन, राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, दोस्रो संविधान सभाको निर्वाचन, चुनावी सरकार गठन, अन्तरिम संविधान जारी, पहिलो संविधान सभा विघटन, प्रथम संविधान सभाको निर्वाचन। यो प्रथम संविधान सभाको निर्वाचन भनेको नयाँ संरचना अनुसार भएको निर्वाचन हो। के के रहेछन् हेरौँ है, मिलाउनु पनि भएको होला, तपाईँहरूले पनि मिलाउँदै गर्नुहोस् है। 2063 माघ 1 अन्तरिम संविधान जारी गरिएको हो। अनि त्यसै गरी 2064 चैत्र 28, तपाईँहरू सबैजनालाई थाहा भइसक्यो यो प्रथम संविधान सभाको निर्वाचन। अनि त्यसै गरी 2065 जेठ 15 संविधान सभाको पहिलो बैठक बस्यो, त्यसले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना गर्यो। त्यस्तै 2069 जेठ 14 गते त्यहाँ देखिहाल्यौँ हामीले, पहिलो संविधान सभा विघटन भयो। अनि अर्को आयो 2069 साल चैत्र 1 गते के भयो होला? त्यहाँ केही विकल्पहरू छन्, केपी ओलीको सरकार गठन, दोस्रो संविधान सभाको निर्वाचन, चुनावी सरकार गठन। हेरौँ है त, पक्कै पनि यहाँहरूले मिलाइसक्नुभयो चुनावी सरकार गठन। अब 2070 साल मङ्सिर 4 गते यी दुई मध्ये कुन चाहिँ होला छनौट गर्नुहोस् त। केपी ओलीको सरकार गठन भएको हो अथवा दोस्रो संविधान सभाको निर्वाचन भएको हो? के भएको हो? दोस्रो संविधान सभाको निर्वाचन भएको हो। त्यस्तै अर्को पनि छ, 2072 असोज 3, 2074 वैशाख, 2074 मङ्सिर, 2079 वैशाख 30, 2079 मङ्सिर 4। के के भएछ है, कुन कुन घटनासँग मिल्छ है? प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन, पुष्पकमल दाहालको सरकार गठन, सङ्घीय र प्रदेश सभाको पहिलो निर्वाचन, नेपालको संविधान जारी, स्थानीय तहको पहिलो निर्वाचन, स्थानीय तहको दोस्रो निर्वाचन। के के होला हेरौँ है। 2072 असोज 3 नेपालको संविधान जारी। अघि मैले पनि भनेको थिएँ र तपाईँहरूलाई पनि थाहा छ, हरेक वर्ष असोज 3 गते हामीले संविधान दिवस मनाउने गर्छौँ। 2074 वैशाखमा के भएछ?
स्थानीय तहको पहिलो निर्वाचन नयाँ संरचना अनुसार। नयाँ संरचना भनेको के हो भनेर अघि छलफल पनि गरेका थियौँ। 2074 मङ्सिरमा के भयो त? सङ्घीय र प्रदेश सभाको पहिलो निर्वाचन भयो। त्यस्तै 2079 वैशाख 30 गते स्थानीय तहको दोस्रो निर्वाचन भयो। अब 2079 मङ्सिर 4 गते के के भयो? दुईटा मात्रै विकल्प छन्, प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन भयो कि पुष्पकमल दाहालको सरकार गठन भयो? ती दुईटा हेरौँ है त कुन चाहिँ रहेछ। ल, प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन। ल त विद्यार्थीहरू, आजको कक्षामा हामीले समयरेखा हेरेर 2063 सालदेखि 79 सालसम्मका प्रमुख घटनाहरू थाहा पायौँ एउटा समयरेखाको नमुनाको आधारमा। त्यसै गरी हामीले विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान जारी, संविधान सभाका दुईवटा निर्वाचन, संविधान सभाको प्रथम बैठकबाट राजतन्त्रको अन्त्य जस्ता कुरामा छलफल गऱ्यौँ। त्यसै गरी नेपालको प्रथम राष्ट्रपति, उपराष्ट्रपति, गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री को को हुनुहुन्छ भन्ने कुरा पनि हामीले आजैको कक्षाबाट थाहा पायौँ। त्यस्तै पहिलो संविधान सभाको विघटन, दोस्रो संविधान सभाको निर्वाचन, नेपालको संविधान जारी, नयाँ संरचना अनुसारका सबै तहको निर्वाचन, सबै तह भनेको तीन तहहरू, सङ्घीय तह, प्रदेश तह र स्थानीय तहको निर्वाचनका विषयमा पनि जानकारी पायौँ। त्यसै गरी पाठ्यपुस्तकको अध्ययन गऱ्यौँ र केही प्रश्नहरूमा छलफल गऱ्यौँ अनि पाठ्यपुस्तकमा भएको प्रश्नको एउटा उत्तर पनि लेख्यौँ र जोडा मिलाउने अभ्यास पनि गऱ्यौँ। आजको कक्षा पक्कै पनि तपाईहरूको लागि उपलब्धिमूलक भयो होला भन्ने मलाई लागेको छ। अब आजको कक्षा अन्त्य गर्छौँ। तपाईहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त, लेख्नुहोस् है, नेपालमा गणतन्त्र स्थापना हुनुका कारणहरू उल्लेख गर्नुहोस्। ल त विद्यार्थीहरू, यो प्रश्नको उत्तर लेखेर तपाईहरू आफ्ना अभिभावक, दाजु दिदी, शिक्षक र साथीहरूसँग छलफल गर्नुहोला। आजको कक्षा यही अन्त्य गरौँ। हस्त, नमस्ते।